मानवता हुन्थ्यो भने त अलिकति बुझ्ने कोसिस गर्थ्यो होला, ला एकछिन जोडिएर ए यो भन्थ्यो होला, बुझ्ने कोसिसै नगर्ने रहेछ त। अनि अब झन् फोन गरेको रे उसलाई क्या, यो रुबिनालाई फोन गरेको रे भाउजूले। अन्त फोन गरेर अलिकति घरमा पनि टाइम भएन रातभरिसम्म, तपाईँ पनि उयोको दबाई खानुहुन्छ, दबाई डिप्रेसनको दबाई खानुहुन्छ, तपाईँ पनि टाइममा सुत्नु, दिनभरि काम गर्नुहुन्छ बहिनी, मेरो पनि अब रबिन अबेला रातिसम्मै घरमै हुन्छ, त्यही भएर समय खासै फ्यामिलीसँग समय पनि बिताउन गाह्रो भइरहेको छ, त्यसैले टाइममै सकाउनु लाइफ भनेर भनेको रे। झन् उसले त ढोका नढकढकाउन आउनु है, डिस्टर्ब नगर्नु है भनेको रे क्या उल्टै झन्। अनि ऊ बुढी हो कि भाउजू बुढी हो भनेको क्या घरको, उसले भन्नुपर्ने
ढोका नढकाउनु भनेको रे अझ।
डिस्टर्ब नगर्नु भनेको रे हो। बिचरा भाउजूले त्यो लाइभ बस्ने दिनमा एउटै कोठामा दुईजना ढोका थुनेर लाइभ बस्दाखेरि पनि केही भन्नु भएन रे क्या। त्यतिसम्म सपोर्ट गर्ने हो नि त भाउजू, त्यस्तो नराम्रो त होइन नि त। सपोर्ट नगर्ने भए, आफ्नो बुढालाई सपोर्ट नगर्ने भए आफ्नै घरमा बोलाएर एउटै कोठामा चुकुल लाएर भित्र दुईजना लाइभ बस्दाखेरि भाउजू रिसाउनु पर्ने हो, तर रिसाउनु भएन, कति राम्रोसँग सपोर्ट गर्नुभयो क्या। तर अति भए पछाडि समय नै नदिसके पछाडि सहन्छु भन्दा भन्दा पनि सहन सक्दैन के दिदी।
बिचरा बिचरा सोझो मगरको छोरी सोझो मान्छेलाई है आमामा 2 रुपियाँको ब्याग दिएर भिडियो बनाएर आफ्नो भिडियोमा राखेर हामी यो रोबिनको बुढी पनि खुसी छ टाइपको क्या।
अनि मैले भनेको अस्तिसम्म तपाईँ त खुसी हुनुहुन्थ्यो नि त भाउजू, अनि तपाईँ पनि स्वागत गर्न जानुभएको थियो, अनि हामी त कति ह्याप्पी होला भन्न ठानेको त भनेको त अस्तिसम्म खुसी नै थियो, तर के अरे मेरो मन दुखाइदियो क्या। मैले चाहिँ बहिनी सोचेँ तर उसले चाहिँ दिदी सोचेन त भन्ने खालको कुरा गर्नुभएको थियो क्या। सच्चा मनको नहुँदो रहेछ। मैले त जस्ट मेरो बुढाको समय मैले उल्टै उसँग माग्नुपर्ने क्या, त्यस्तो भयो, तर उसले त्यो बुझेन, उल्टै ढोका ढकढकाउन नजाऊ भन्यो भनेर भन्दै हुनु।
यो दुइटाले त के अरे आफ्नो बुढीको घर उस मात्र होइन कि कति मान्छेलाई पनि दुईजना मिलेर लुटिराखेको पनि छ क्या।
अनि यो पापीहरू, यो अधर्मीहरू होइन, त्यो सुरेश लामाजीको र उहाँको वाइफको यो घरमा बुढी छ भन्दा भन्दै तोडफोड तोडफोड गरिदियो। अहिले पनि फेरि यो आरिसीहरू, यो काम नलाग्नेहरू, गए गुज्रेको दिमाग नभएकोहरू, अर्का घरको बुढीको आँसु नदेख्नेहरू होइन, बाहिर त्यो नक्कली दुई दिन जोडेको चाहिँ आँसु देख्ने, घरको बुढीको चाहिँ तनाव नदेख्नेहरू, भोलि तिमीहरूको दिदीबहिनीलाई, तिमीहरूको उयोहरूलाई त्यही उ त्योको मुख चाट्न जा तिमीहरू काम नलाग्नेहरू हो क्या। यिनीहरू काम नलाग्नेहरू आफ्नो आफ्नो नेपालकी छोरी चेलीबेटीमाथि के भइरहेको छ थाहा छैन, त्यो रोको देखेर उही गर्नेहरू क्या यिनीहरू काम नलाग्नेहरू। जाऊ उतै सबै कुरा के के चाट्न पाइन्छ चाट्न जाऊ। चेलीबेटीको चाहिँ आँसु नदेख्ने, अनि त्यो वे त्यो एकछिन रोए जस्तो नाटक गर्नेको चाहिँ आँसु देखेर वे गर्न आउने क्या। सहीलाई सही, गलतलाई गलत भन्न सक्दैन। हाम्रो नेपाली दिदीबहिनीहरू यहाँ टन्नै छन् क्या, फेरि तिमीहरू जस्तोलाई ठिक पार्ने। फेरि यहाँ नेपाली दिदीबहिनीहरू जसले यस्तो अन्याय अत्याचार सहेर बसेको छ, जो माथि अन्याय भएको छ, जसमाथि दोहोरा दालिरहेको छ नि, तिनीहरूलाई ठिक पार्न फेरि नेपाली दिदीबहिनीहरूले जानेको छ नि। म मात्रै होइन, म त बोल्ने मात्रै हो, यहाँ अरू धेरैजना हुनुहुन्छ क्या जसलाई यो कुरा मन परेको छैन।
पैसाको लागि रोबिनले बुढीलाई चाहिँ पीडित बनाएकै हो, गिफ्टको लागि स्वास्नीलाई चाहिँ रुवाएकै हो रोबिनले। अनि अर्को छ नि पाकिस्तानी फेरि छोरो आइमाई, त्यो पनि आफ्नो देशको बुढा केटा नपाएर नेपाली केटा खोज्दै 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 आएको त्यहाँ बत्तोय हो।
सबै कुरा थाहा भएर पनि उयो नगर्ने।
पैसाको लागि मैले त भन्न त सुनेको थिएँ, कुनै कुनै मान्छे छोरा मान्छेहरू के पैसाको लागि बुढी पनि बेच्छ, तास खेल्दा बेला के पहिला जुवा तास खेल्दा बुढीलाई पनि बेच्छ भन्न त सुन्थेँ, तर देखियो नि होइन, पैसाको लागि बुढीलाई नि रुवाउने यस्तो मान्छेहरू नि हुँदो रहेछ क्या पैसाको लागि।
Okay, we should.
पैसा कमाउनु पर्छ हो, तर घरमा भएको बुढीलाई बिचरा पारी पारी, घरमा भएको बुढीलाई रुवाई रुवाई।
उए गर्दै थिएँ कि, हेर्नु न, अर्कालाई रुवाएर हेर्नु न, यहाँ अघिसम्म उए उए गर्दै थिएँ क्या, उए उए।
कोई है। ये कहाँ गया? सब लोग कहाँ गए वैसे? महादेव कहाँ गया?
अहिले फेरि आम्मामा एकैछिनमा रुँदो रहेछ है, अनि एकैछिनमा ब्लक हान्छु तँलाई भन्दो रहेछ, अनि एकैछिनमा फेरि के अरे तेरो बुढीलाई गाह्रो पर्छ भने म तँलाई छोडिदिन्छु भन्दो रहेछ नि।
त्यो जाँठीको अरू ब्लक हानेर, त्यो जाँठीको अरू ब्लक हानेर अनि डराउने को हो? उइसी को हो र?
अनि एकैछिनमा ऊ के अरे तँलाई म ब्लक हानिदिन्छु, तेरो बुढीलाई गाह्रो परेको भए म तेरो साथ छोडिदिन्छु भन्दो रहेछ। अनि फेरि एकैछिनमा नाटक के, अनि एकैछिनमा मलाई ब्लक हान्छस् भन्दो रहेछ अर्कोले, अनि म हान्दिनँ तँलाई ब्लक भन, यस्तो नाटक पार्न जान्दिनँ। अनि त्यो सोझो भाउजूलाई त अनि कोप्लक्कै खाँदैन यस्तोले।
त्यत्तिकै मान्छेहरूलाई दिनरात लाइभ बसेर त्यत्तिकै धुते छैन नि, दुईजना मिलेर नाटक गरेर गरेर धुतेको त नि।
भनेको छैन।
दुनियाँको पैसा धुतेछ धुतेछ है।
रोएको नाटक गर्दै नेपालीलाई लुटिरहेको छ अरे।
रोएको नाटक गर्ने, यो विदेशमा जाने बिचरा सोझो साझो दाजुभाइहरूलाई लुटिरहेको छ दुईजनाले। बुढीलाई मात्र रुवाएको होइन, दुईजना अरू।